डुलुवा। यो मान्छे चाहिँ गाउँ डुलेर डुलेर भनेको मलाई उसको ड्याडीको गाली खिलाएर खतम गर्छ यो मान्छेले चाहिँ। गाउँ गएर कस्तो राम्रो पनि होइन भिडियो। श्रुति अन्डा चाहिँ किन खाएको, भात नखाने? उसलाई चाहिँ फेरि
White sauce pasta.
यहाँ चाहिँ मैले पास्ता बोइल गरेर यत्तिको बनाइसकेको छु साथीहरू। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ? आशा गर्दछु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ अनुष्का राईनी, आज न्यू डे न्यू ब्लग लिएर आइसकेको छु साथीहरू। र आज चाहिँ मैले के पकाउन आँटेको छु भन्ने कुरा चाहिँ साथीहरू भिडियो एन्डिङसम्म हेर्नुभयो भने मात्रै थाहा हुनेछ साथीहरू। ल अब चाहिँ म लेट नगरिकन स्टार्ट गरेँ है त साथीहरू। र आज चाहिँ मैले पकाउने छु पास्ता। पास्ता चाहिँ अब मेरो छोरीको लागि हो, यहाँ हेर्न सक्नुहुन्छ। यो पकाउन आँटेको छु साथीहरू। मेरो ठुलो छोरीले भन्ने रहेछ पास्ता पकाइराख्नु मम्मी, म स्कुलबाट आउँछु अनि खान्छु भन्ने रहेछ। अब ऊ चाहिँ अहिले भरे कति 5 बजे स्कुल छुट्टी हुन्छ होला, घरमा आइपुग्दाखेरि 5:30 हुन्छ, फ्रेस गर्दाखेरि 6 बज्छ साथीहरू। अनि उसको लागि चाहिँ म यो अहिले पास्ता चाहिँ बोइल मात्रै गरेर राख्छु। अनि जब ऊ आउँछ होइन, ऊ आउने बेलामा चाहिँ म उसलाई पकाएर रेडी गरेर राख्छु साथीहरू। र यहाँ देख्नु सक्नुहुन्छ आज चाहिँ मेरो कामहरू कति छ। यहाँ कुलरमाथि कपडा यसरी सुकाएको कपडा यहाँनिर नानीले यसरी नै राखिदिइरहेको छ। कान्छी छोरीले कपडा पढाउनु पर्छ। यहाँ देख्नुहुन्छ यो चाहिँ मेरो आज धुने कपडा हो। अनि यहाँ देख्नुहुन्छ गाउँ डुलुवा। यो मान्छे चाहिँ गाउँ डुलेर डुलेर भनेको मलाई उसको ड्याडीको गाली खिलाएर खतम गर्छ यो मान्छेले चाहिँ गाउँ डुलेर। अहिले त्यहाँ ढुङ्गा खेल्दैछ। के हो नि यो तेलुगुबाट चाहिँ छम्म छक्का भन्छ कि कोनि के भन्छ कि दयालु अरे। अनि अहिले चाहिँ उहाँ खेल्दैछ, पढ्नु सर्नु छैन, उहाँ छुट्टी छ भनेको छ, गाउँ डुलेको छ साथीहरू। के भन्नु र, एकछिन घरमा बस्दैन, गाउँमा गाउँ डुलेको डुले डुलेको डुले डुलेको डुले एक अहिले यहाँ हुन्छ, एकछिनमा कहाँ पुगिरहेको हुन्छ। त्यही भएर साथीहरू कान्छी छोरी चाहिँ अनि अहिले चाहिँ घर बाहिर चाहिँ कुटाइ खान्छु भनेर मैले आधा दह्रो दिन्छु भनेको थिएँ, गाली गरेको, त्यही भएर चाहिँ ऊ चाहिँ घर बाहिर चाहिँ आएको छैन। अनि यहाँ चाहिँ मैले पानी गरम गरेको छु। अब म चाहिँ यहाँनिर भाँडासाँडा धुन्छु साथीहरू, एकछिनपछि भेटौँ है त।
के पकाउनु भएको दिदी?
पोल्यो पानीले पास्ता पकाउन आँटेको के भान्जीहरूलाई
पास्ता।
पास्ता, यसलाई के भन्छ पास्ता खाएको छौ?
दिदी अहिलेसम्म त खाएको छुइनँ।
खाएको छैन?
अह।
यसलाई चाहिँ व्हाइट सस पास्ता पनि भन्छ, अनि अर्को स्पाइसी पास्ता पनि हुन्छ। यसलाई चाहिँ म दुई खालेमा बनाउँछु, आधी व्हाइट ससमा चाहिँ मलाई मनपर्छ, स्पाइसी चाहिँ मेरो छोरीहरूलाई मनपर्छ। त्यही भएर चाहिँ आज म दुई खाले पास्ता बनाउँछु। अनि टेस्ट गरेर है त उसो भए खाएको छैन भने।
हुन्छ।
अब यहाँ चाहिँ बोइल हुँदैछ। अब यसलाई चाहिँ हल्का लाइट निमक एड गर्नुपर्छ। यसलाई चाहिँ पाक्नु टाइम लाग्छ कि अलिकति। अब यसलाई यस्तरी चलाएर चाहिँ यसरी बोइल गरेर राख्ने हो। खोइ अनि तिमी कतिखेर सुत्छौ?
अब सुत्छु म, अब सुत्छु।
हाँ, भान्जीलाई नकुट्नु अरे?
हजुर।
किन नकुट्नु?
अघि भनेको थिएँ त मैले,
के भनेको थियो यहाँ क्यामेरामा भन त।
कुकुर रुँदैछ भनेर क्या।
कुकुर रुँदैछ भनेर भान्जीलाई नकुट्नु भनेको?
देवता हुनसक्छ, जे पनि हुनसक्छ क्या, त्यसले नकुट्नु भनेर।
साथीहरू मैले भान्जीलाई कुट्छु भनेको थिएँ, नानीलाई कुट्छु भनेको थिएँ, अनि दिदी भान्जीलाई नकुट्नु ल अरे क्या, किन के भयो भनेको। अनि कुकुर रुँदैछ त्यही भएर नकुट्नु, जे पनि हुनसक्छ भन्छ कि बिचरा मिठो। मैले चाहिँ अब कुट्ने चाहिँ होइन साथीहरू, डर देखाएको नि त। अब आज चाहिँ तैँले मजाले दह्रो धुलाई खान्छस् भनेर चाहिँ भनेको थिएँ, कुट्नु त कुट्दिनँ, यतिकै उसलाई डर देखाएको, भनेको मान्दैन, गाउँ मात्रै डुल्छ त्यही भएर। यहाँ चाहिँ मेरो पास्ता भक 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 उम्लिँदैछ। बिचरा नानीहरू चाहिँ दिउँसोदेखिको 4 चोटि कि 5 चोटि दिदी उठेन दिदी उठेन आन्टी भन्दै आयो। अहिले पनि बिचरा आउँदा दिदी दिदी उठ्नु न खेल्नु जाउँ, उठ्नु न खेल्नु जाउँ भन्छ। मेरो छोरी चाहिँ दिउँसोदेखिको सुतेको साथीहरू, कुम्भकर्ण जस्तो सुतिरहेछ, उठेको पनि छैन। ओइ उठ्दैन नेहा, एकछिन कतिखेरदेखि सुतेको? दिनभरि सुतेको होइन? 4 बजिसक्यो, 4 पनि होइन 5 बज्नु आँट्यो। उठ बिचरा यहाँ भाइ दिदी दिदी भन्छ त्यहाँ, यहाँ बहिनी। उठ उठ उठाइ उठाइ। उनीहरू कतिचोटि आइसक्यो उहाँ, 4-5 चोटि सबै आइसकिसक्यो। ल उठ उठ उठ, म नुहाउँछु, घर सफा गर्ने बेला भइसकिसक्यो। त्यहाँ गुन्द्रीहरू सबै उठा जा, आँगनहरू घरहरू झार्न। यहाँ चाहिँ मैले पास्ता बोइल गरेर यत्तिको बनाइसकेको छु साथीहरू। यहाँ चाहिँ अनि मैले अन्डा करी बनाउन आँटेको छु, यहाँ चाहिँ मैले पास्ता बनाउन आँटेको छु। पास्ताको लागि यहाँ रहेको छ टमेटो सानो सानो पिस गरेर काटेको छु, अनि यहाँ प्याज, अनि यहाँ अदुवा लसुन खोर्सानी सानो सानो पिसमा काटेको छु, अनि यहाँ चाहिँ धनियाँ छ साथीहरू। र अब चाहिँ म लेट नगरिकन छोरीको लागि पास्ता रेडी गर्छु साथीहरू। अनि फेरि यहाँ रहेको छ एउटा हातले यहाँ फेरि टमाटर अदुवा लसुन प्याज, यो चाहिँ मैले यसलाई पेस्ट बनाएको छु यो अन्डा करीको लागि। यसमा चाहिँ म अब केही हाल्दिनँ, यसमा चाहिँ म डाइरेक्टै यो हाल्छु साथीहरू, किनकि मैले चाहिँ यसमा अदुवा लसुनहरू सबै मैले पेस्ट गरेँ नि त, त्यही भएर यसलाई चाहिँ मैले डाइरेक्टै हालिदिएको। अब यसलाई चाहिँ म आफै, मैले त ग्यास पनि अफै गरिनँ रहेछ, अनै गरिनँ रहेछ हौ। ल ग्यास पनि बालिहालेँ। अब यो चाहिँ हल्का तेल गरम हुन्छ, अनि यसलाई चाहिँ म टक्कसँगले पकाउँछु त साथीहरू। त्यतिखेर जेलसम्म चाहिँ बाई बाई। अब मेरो छोरी आउन आँटिसक्यो साथीहरू। र म एउटा चिज देखाउँछु साथीहरू। यहाँ चाहिँ अब अहिले हल्का चिसो चिसो क्लाइमेट कुल भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो मेरो भाइहरूले कपडाहरू सबै यस्तो राखेर राम्रो देखिन्न, बाहिरै गएर अहिले चाहिँ यतिको भएको छ मौसम।
अनि यहाँ चाहिँ मम्मीले अहिलेसम्म बनाइसक्नु भएन पास्ता। म चाहिँ आइपुगेको, अहिलेसम्म बनेको छैन।
अनि छिटो आएछ त, अनि 6 बजी आउँछु भनेको होइन नि,
5 बजे भनेको।
5 बजे भनेको। अनि म त 6 बजे आउँछ भनेर अनि घरको काम पनि अब पुरा कपडा सपडाहरू धोएर घर सफा गरेर माथि छत सफा गरेर म त 6 बजी आउँछ होला भनेर पो त। अनि म त नि सबै कामहरू भ्याइसकेर अनि के अरे उयो गर्छ त। ल पानी आएछ क्या हो।
ओके ओके ओके।
यहाँ चाहिँ अब अन्डा करी नाइटको लागि भात चाहिँ पाकिसकेको छ साथीहरू।
म भात खान्न, म त यही खान्छु, म यही खान्छु।
कस्तो भात खान हौ? अन्डा?
खाने।
उसो भए अन्डा पनि खान्न होला, होइन खान्न होला।
म खान्छु, म खान्छु। मम्मी म चिज हालेको खान्न।
चिज खाने? अनि चिज चाहिँ अनि किन मगाएको त?
मैले कहिले मगाएँ?
अनि पिज्जा त अनि pizza cheese pizza pizza double cheese pizza भनिरहेको हुन्छ त।
मलाई पास्तामा मन पर्दैन।
नखाने त
हुन्छ, हाल्नु हाल्नु हाल्नु।
हँ? नखाने भए नखा।
म खान्छु त, मेरो मुख छैन।
साथीहरू यो चाहिँ स्लाइस पिज्जा, यो चाहिँ मलाई राम्रो लाग्छ।
स्लाइस चिज,
चिज
यो चाहिँ यसरी नै फ्रिजमा राख्दाखेरि निकै दिनसम्म खराब हुँदैन।
चिज स्लाइस
खानास् भने नखा, हाल्दिनँ, मन पर्दैन भने।
म खान्छु त।
यत्रो ठुलो अनुहार चाहिँ ननिकाल टिभीमा।
जे पनि गर्नु, किन पो मलाई मन पर्दैन पास्ता।
ल नखा नखा त नखा। ल म नभए त्यतिकै उसमा
त्यो मेल्ट हुनुपर्ने त अनि।
त्यो त्यहाँ गर्मी छ त मेल्ट भइहाल्छ खै। ल 1 पिस 2 पिस भइहाल्यो। राम्रो छ,
राम्रो त राम्रो छ।
तिनवटाले पुग्छ होला। यो खोल्नु नै साथीहरू।
लास्टै हुन्छ क्या।
के भन्नु यस्तो?
यही बनाऊ। अब यसलाई चाहिँ हल्का मेल्ट हुनु दिने साथीहरू। यहाँनिर मेरो सब्जी पनि अब ट्याक्क रेडी भइसक्यो।
निकालिदिएँ मैले।
निकाल्यो? कसरी निकालेको? म चाहिँ अब यसमा हल्का
दाँतले। मेरो दाँतमा नमक।
क्याचअप। हाम्रो घरमा चाहिँ यो चाहिँ अब एकदमै फेभरेट हो हट सस। ल यो बन्द गरेर राख त, भयो नि।
यति छिटो मेल्ट भयो। मम्मी मलाई हालिदिनु।
अनि म पनि व्हाइट सस पास्ता बनाउँछु त नि, म चाहिँ नखानु, उनीहरू मात्रै खाने। एकछिन न, एकछिन गएर म व्हाइट सस पास्ता खान्छु
व्हाइट सस नखाने म। तपाईँ खानु।
हामी यहाँ खान्छौँ तर।
त, एकैचोटि खाऊँ न त,
ओके।
एकैचोटि खाऊँ।
व्हाइट सस पास्ता भनेर
कसरी बोल्यो?
मुखले।
म चाहिँ साथीहरू स्पाइसी पास्ता मलाई चाहिँ अलिकति मन पर्दैन कि खानु चाहिँ
मलाई चाहिँ चिज पास्ता, यो पास्ता अलिकति मन पर्दैन कि। दिनु म खेल्छु।
मन चाहिँ मनै पर्छ साथीहरू, मन चाहिँ मनै पर्छ, तर पनि मलाई बेस्ट चाहिँ मलाई यो लाग्छ व्हाइट सस पास्ता मलाई चाहिँ राम्रो लाग्छ। त्यही भएर चाहिँ म चाहिँ
यस्तो बारिसमा पकौडा खानुपर्ने, हामी पास्ता खाँदैछौँ।
नखान।
पकौडा बनाइदिनु नि त।
अघि बिहान आफूले भनेको न त्यो उयो बनाउनु भन्नु ल।
मैले कहिले भने?
अनि म चाहिँ यहाँ मेरो लागि चाहिँ साथीहरू व्हाइट सस पास्ता रेडी गर्दैछु। त्यसको लागि चाहिँ यो मिल्क, यसलाई चाहिँ अब हल्का मिल्क एड गरिदिने। यसमा चाहिँ फेरि निमक चाहिँ एकदम कमलो भन्नु आएछ, एकदम मलो हाल्नुपर्छ, किनकि यो चाहिँ अब अलिकति निमक हल्का कडा भयो भने राम्रो हुँदैन।
हेर्नुहोस्, यसलाई हल्का भन्छ।
मैले अस्ति नै बनाएको थिएँ साथीहरू पास्ता, अलिकति चर्को भएछ कि खानु नसकेर फ्याल्नु मात्रै पऱ्यो कि के गर्नु र। कति मेरो त मन पनि यस्तो भएको थियो, के गर्नु अब, खानु र खानु पनि नसक्नु। ओके, मलाई चाहिँ यो एकदम दामी लाग्छ व्हाइट सस पास्ता।
मलाई चाहिँ यो एकदम दामी लाग्दैन, तै पनि म खान्छु। दामी लाग्छ।
के हो यसको त ढकनै लाग्दैन। सो फाइनली गाइस यहाँ चाहिँ पास्ता रेडी भइसकेको छ। यहाँ रहेको छ स्पाइसी पास्ता, अनि त्यहाँ रहेको छ, यहाँ खै यहाँनिर रहेको छ व्हाइट सस पास्ता।
White sauce pasta.
अनि यहाँनिर चाहिँ अब हामी खानुलाई रेडी भएको छौँ साथीहरू। को को रेडी भएको छ खानुलाई? हात उठाऊ, हात उठाऊ। बिटुलाई खानु मन लागेको छैन होला, एकदम एक्टिभ छैन त, एकदम जोसले, अझै जोस लगाएर,
दिदी ज्यादा जसलाई नदेखाउँ, ड्युटीमा जान्छु न मलाई त।
एक जोस देखाउनु पर्यो, नभए त पाउँदैन।
ए दिदी म चाहिँ ड्युटी जानुपर्छ, झोस देखाउँदिनँ।
के खानेको चाहिँ?
यस्तो छ कि बिटु उहाँ फोनमा साथीहरू फोनमा बिजी, त्यही भएर जोस नदेखाएको अरे। ल के भयो, साह्रै उयो भयो क्या हो। छोरीले कोल्ड ड्रिङ्क्स हाल्दैछ साथीहरू। अब म चाहिँ यहाँनिर सर्भ गर्ने बेला हुन्छ। अनि यहाँ बनाइदिएको खै यहाँ ओ अझै एउटा गिलास यहाँ ओट, पहिला चाहिँ मलाई हाल्नु पऱ्यो, अर्को स्पुन।
Please come.
खाने बेलामा चाहिँ लाइन जान्छ कि। ल ल्याउ बिट्टु,
बोजू, यो मलाई झुटो भएको।
ल खा त। ल बिट्टु, तिमीलाई चाहिँ मनपर्छ कि मन पर्दैन? बिट्टुको चाहिँ फर्स्ट टाइम हो साथीहरू। अरिगेनो
खोइ, मलाई त व्हाइट सस पास्ता मन पर्यो। यो पिरो छ,
त छ त, खाँदा हुन्छ त।
एकदम राम्रो छ यो।
त्यो चाहिँ हल्का अपा मेरो त लास्ट टाइम त भयो जस्तो भयो त। ल यो अरिगेनो यत्रो दुलो, यो चाहिँ अरिगेनो चाहिँ धेरै हालेको चाहिँ राम्रो हुन्न क्या।
यताबाट होइन खोल्नु, यताबाट।
लिनुहोस्
चिज।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भयो।
को मोमो?
दिदी।
सससित मात्रै राम्रो छ।
मलाई चाहिँ यस्तै होला।
कस्तो
मिठो हो यो त, मलाई त एकदम दामी लाग्छ व्हाइट सस।
म पनि भन्छु अब त्यसरी।
Come on. तिनका
एकदमै लजिज, यस्तो दामी साथीहरू।
जय तपाईँको साथीहरूले पनि त खिलाउनु।
एकदमै लजिज।
अब के भात खानु यत्रो खाएर त, तर भात सब्जी मैले पकाइसकेको छु। यसरी नहेर, बिट्टुलाई चाहिँ यही खुवाएर मात्रै ड्युटी पठाउँछ जस्तो लाग्दो रहेछ। भात सब्जी पकाइसकेको छु, अन्डाको सब्जी।
मामाको बङ्गाली।
यो बिट्टु भाइले क्या साथी हो, अब यो खाएर चाहिँ भात खानु भनेको त गरेर हेर्दो रहेछ के। बिचरा नाइट ड्युटी जान्छ नि त, अनि नाइट ड्युटी जान्छ, भोक लाग्छ अरे, अनि त्यही भएर चाहिँ आज त दिदीले त भातै खानु नदिने पर्यो, भोक लागेर पुरा खतम हुन्छ होला भनेर सोचिरहेको थिएँ ल।
मम्मा एउटा स्पुन लिएर आउनु।
पिरो
सेतो खालके
त्यो त खाले हाल्ने,
मलाई पनि सेतै चाहियो।
एउटा पुन्यु चाहिँ लिएको भए पनि थियो, बाक्लो भएछ कि यो फेरि। ल सेतो खाले चाहिँ म पहिला थोरै थोरै दिन्छु ल, पहिला टेस्ट गर।
मलाई मनपर्छ।
यो चाहिँ कसले खान्छ?
खान्छु, मै खान्छु। पिरो छ त्यो हाल्नु।
त एउटा खाइसक न। ऊ फेरि गदाङ गुजुङ टाइपले खाने हो साथीहरू, गदाङ
खाने
हाम्रो लागि मामा
गुजुङ टाइपले खान्छ ऊ।
खाने का खाने
हातलाई चाहिँ हाल्नु न।
ल
त्यसै भएन,
खाने मेनुका
अब कस्तो भयो? राम्रो भयो?
टेस्टै भएन अरे।
ल्याउ खाऊ।
म यही मनपर्छ।
राम्रो भयो?
राम्रै भयो दिदी।
खाऊ मेनुका।
यो चाहिँ भनेको चाहिँ एकदम सादा हो कि, यो चाहिँ खालि दुध अनि हल्का मैदा, तेल, अर्ग्यानो, अलिक निमक त्यति मात्रै हाल्ने।
ममा साइडमा
यो ठिक छ।
अझ हालिदिनु
हाल्ने न बिचरा मामाको थुप्रो।
भयो?
म त रोक्नु भन्दिनँ,
भयो ल,
रोक्नु भन्दिनँ।
होइन भयो ल।
पेप्सी हाल्दा मिठो भाइ।
खै ल्याउ म हाल्छु। गएर कस्तो राम्रो पनि होइन भिडियो पनि। श्रुति अन्डा चाहिँ किन खाएको, भात नखाने?
आमा अन्डा चाहिँ त टार्गेट।
उसलाई चाहिँ फेरि सबै खानुपर्छ, सबै खानुपर्छ।
सबै खानुपर्छ। सबै खाना मात्रै खान्छु।
खाने नखाने अब यो पास्ता भयो?
को कुन खाने?
हँ
मेनुका आऊ खाऊ, ल्याउ खाऊ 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 मेनु।
भयो नखाने पुग्यो तिमीहरूलाई?
मलाई त ड्युटी जाने बेला हाल्नु
पिरो पिरो छ खाना,
ड्युटी जाने बेलामा लाने कुन लाने? यो लाने कि त्यो लाने?
सेतो
खिचिदिन्छु दिनु।
रातो त्यति मन परेन
भिडियो धेरै लामो
सेतो मिठो लाग्यो
मलाई पनि, सेतै राम्रो लाग्छ। सेतो खाँदा चाहिँ मलाई टन्न भयो जस्तो लाग्छ,
गलत बात मामा, गलत बात।
त्यो भयो।
किनकि उसको फेभरेट हो नि त रातो, मेरो हाम्रो फेभरेट हो सेतो।
दुइटै मिक्स गरेर हालिदिनु न।
बहुत मिठो छ केटा हो पास्ता, पिरो पिरो छ।
केटीहरूले पनि हेर्छ मामा, केटीहरूले पनि हेर्छ।
होइन त, म त खालि मेरो फ्यामिली, ए फ्यामिली त कहाँ भन्नु, साथीहरूलाई भनेको।
बाफले है म त टन्नै भयो, टन्नै भयो।
तब त पार्सियालिटी देखाउनु भयो। पार्सियालिटी।
एक प्याकेटले खतरा पुग्दो रहेछ नि।
एक प्याकेटको यो
अँ एक प्याकेट छ।
कम्ती।
खाइसकेर हामी टन्न।
हेलो
श्रुति खुट्टा पसाएर खानु न छोरी।
छोरी सुन छोरी।
ए ओइ सुनेन,
म बसी बसी।
त्यस्तै त्यस्तै बस्नु
मम्मी अझै खाने म
अझै खाने, भात खानुपर्छ भयो।
खान्न भात।
ओ त्यो दुई त्यो अलिकति मामाहरूले राख्नुपर्छ।
म।
मेरो ठुलो छोरी चाहिँ देख्नुहुन्छ साथीहरू, सुत्ने बेलामा कोल्ड ड्रिङ्क्स खाँदैछ। उसको चाहिँ खानु भनेपछि चाहिँ के हो पनि पेटमा चाहिँ के छ हौ, अघि नै खाएको होइन र पनि अघि भर्खर खाएको है पास्ता र कोल्ड ड्रिङ्क्स, अहिले फेरि स्टार्ट हुँदैछ उसको चाहिँ।
बल्ला को जोर से घुमाया दीपक चाहर, आखिरी गेंद खेलना चाहते हैं, फट से पहुंच गए। अब एक सवाल यह है कि 1-2-3 की कहानी है अगर आप गुजरात टाइटंस को देखें तो रन आउट जिसमें
यहाँनिर चाहिँ अनि हामी सुत्नु आँटेको छौँ साथीहरू, एकदमै घर त हाम्रो त प्लेटफर्म बराबरै हो।
रॉस बटलर जैसा काम किया है इन्होंने,
अनि यहाँनिर भाइ अनि यहाँ हामी सबै यहाँनिर साथीहरू लाइनले सुत्छौँ।
चाहिए होता यहां पर भी किया जा सकता है।
भित्रको रुममा चाहिँ हामी सुत्दैनौँ साथीहरू, किनभने गर्मी हुन्छ, त्यही भएर चाहिँ यहाँ हामी लाइनले सुत्छौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँनिर टिभी कराइरहेको छ, मैले बोलेको पनि राम्रो सुनेको कि सुनेको छैन थाहा छैन साथीहरू।
वंडरफुल स्किल वर्क, थोड़ा सा भाग्य भी शायद 150 में लड़ाई हो सकती है क्या?
र मेरो ब्लग मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु साथीहरू। र आज चाहिँ म यहीँ भिडियो एन्ड गर्छु। Good night, bye bye, take care.